सर्वप्रथम अहिले यसरी हेर्ने हो भने धेरै सङ्घ संस्थाका कुराहरूमा र हरेक कुरामा हेर्ने हो भने एउटा आफ्नै खालको पहिचान भएको उद्योग वाणिज्य सङ्घ र रेडक्रसलाई नै हामी मान्ने गरेका छौँ। एकदमै आफ्नो खालको छवि, एक खालको जसरी हुन्छ एउटा यो समाजमा के गर्ने, सेवाका भावनाहरू बोक्ने हरेक कुरालाई यो रेडक्रसले राम्रो पक्षले अगाडि गएका कारणले हामीले अब यसमा धेरै कुरा गर्नुपर्ने चाहिँ मलाई लाग्दैन। तर यहाँ जुन टिम छ एउटा प्रशंसा गर्ने लायकको एउटा टिम छ, कहिले पनि पार्टीगत नगइकन आफ्नो खालको एउटा मेलमिलाप, आफ्नो एउटा सम्बन्ध। म हेर्छु यस्तो कुनै ठाउँमा अधिवेशनमा बोलाएपछि पहिले चिन्ता लाग्छ, अनि यो लडेर झगडा गरेर अनि केही हुँदैन। अब हामीलाई त जिम्मेवारी पदमा छौँ, जसले जे भने पनि अँ भन्नै पर्छ, हुन्छ भन्नै पर्छ, हस् भन्नै पर्छ। अनि त्यो जम्मै एउटा पक्षले एउटालाई दोष, एउटा पक्षले एउटाले दोष, अनि हामीलाई त्यो केही छैन त्यसमा इन्ट्रेस्ट, तर पनि त्यो कता कता त्यो हामीलाई त्यो बनाइरहेको हुन्छ नि, यो उहाँहरू आएर राजनीति गर्नुभयो, उहाँहरूले आएर यस्तो गर्नुभयो उस्तो, आफै मिलेपछि कसैले तोड्न सक्छ? तोड्नै सक्दैन। आफै त्यो जुन संस्थाको परिवार मिलेपछि कसैले चाहन्छ? अहिले मलाई लाग्छ मोटामोटी यहाँ सहमति भइसकेको छ, मैले जानकारी पाए अनुसार। हामीले चाहेर हामीले बिगार्न सक्छौँ यो सहमतिलाई, त्यो कदापि हुनै सक्दैन। अनि गल्ती चाहिँ आफू गर्ने, अनि त्यो ठ्याक्कै के त्यो त्यसको दोष चाहिँ अनि गएर अनि जिम्मेवार व्यक्तिहरूलाई चाहिँ लगाइदिने। यो प्रवृत्ति जुन छ यसलाई चिर्न पर्छ, किनकि आफू गलत हुने अनि अर्काको टाउकोमा हाल्ने भन्ने हुन्छ।
अब यो तिमीले किन मेयर साहब तिमीलाई
आफू जिम्मेवार पदमा पनि छु, अरूलाई यो गर्न हुँदैन, भोलि यो पदमा हामी पनि जान सक्छौँ भन्ने खालको सोच हुनुपर्छ।
यहाँ के अरे लम्कीको 14 भावनामा हामी निस्किरहेको छौँ। अब
जस्तो यहाँभित्र पनि धेरै पार्टीका छन्, हामी प्रष्टै छ नि, प्रष्टै छ। यहाँ खेमाजीले छोड्नु भएन भने कसैले सक्छ त रोक्न? रोक्नै सक्दैन नि उपसभापति। तर के हुन्छ भने आफूले जिम्मेवार निभाउन सक्दैन अथवा अन्त म व्यस्त भएपछि अर्को साथीलाई पनि दिन पऱ्यो नि, जुन पार्टी भए पनि। त्यो खालको एउटा राम्रो खालको सम्बन्धभित्र हुनुपर्छ, एउटै घरभित्रको परिवार जस्तो भएर बस्नुपर्छ सङ्घ संस्थामा। अनि जहाँ पनि हिस्सा खोजेको छ, जहाँ पनि लडेको छ, जहाँ पनि झगडा गरेको छ है, त्यस्तो त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ यो अहिले चिरेको छ यो रेड क्रसले। यतिको चाहिँ नैतिकता बोकेर हामी अगाडि हिँड्नुपर्छ जस्तो हामीलाई लाग्छ। किनकि जहाँ पनि सहमति हुँदा झन् राम्रो काम गर्नका लागि, विकास गर्नका लागि पनि राम्रो पक्ष हुने भएका कारणले अब यहाँ पनि म बारम्बार आएँ।
मेयर साहब बोला
हिजो म केही पनि थिइनँ, सङ्घ संस्थामा मात्र काम गर्थेँ। म रेड क्रसमा हिजोदेखि नै पोजिटिभ भएका कारणले त्यति बेला मेरो हैसियत, मेरो क्षमता अनुसार ल म पनि रेड क्रसलाई सहयोग गर्छु भनेर म विशिष्ट सदस्यमा बसेँ, किनकि मेरो क्षमता त्यति थियो त्यति बेला।
लम्की 14
अनि अहिलेको 10-15 वर्ष अगाडिको कुरा, ल म पनि एउटा सहभागी हुन्छु, समाजमा राम्रो काम गर्ने एउटा संस्थासँग जोडिन पाउँदा गर्व फिल हुन्छ। ल म अहिले कम्तीमा म रेड क्रसको विशिष्ट सदस्य हो भनेर मैले अस्ति काठमाडौँ पनि बोलेको थिएँ, धनगढीको कार्यक्रममा पनि भनेको मैले। त्यो गर्व गर्ने ठाउँ हुन्छ कि केही संस्थाहरू त्यस्तो नाम चलेका संस्थाहरू, राम्रो गरेका संस्थाहरू। अहिले पनि अब कतिले के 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 कुराहरू राख्नुहुन्छ। मेरो दिमागमा पहिल्यै के थियो भने ब्लड ब्याङ्क राख्नुपर्छ, कहाँ राख्नुपर्छ? रेड क्रसमा। योभन्दा पहिला पनि हामीले दुईचोटि 20-20 लाख रुपियाँ छुट्याएको, तर भवन भएन, त्यो पैसा फ्रिज गयो होइन। योचोटि पनि हामीले त्यो मलाई लाग्छ हाम्रो मोटामोटी सल्लाह भएर ब्लड ब्याङ्क बनाउनलाई यहाँ तल हुँदैन, अनि यो तला थप्नै पर्छ भनिसकेपछि अनि यो तला थप्नुपर्छ भनेर थपेको, ब्लड ब्याङ्ककै लागि थपेको यो तला। अनि रह्यो अहिले मोटामोटी कुरा गर्ने बेला, कार्यक्रम गर्ने बेला हामीलाई गाह्रो भयो, हल बनाउनु पर्छ भनेर भन्नुभयो। अब माथि यसो हेर्दा स्पेस हल बनाउने छैन, बरु यही ठाउँलाई भोलि पार्किङको रूपमा पनि हुन्छ, कार्यक्रम गर्ने पनि हुन्छ, यहाँनिर तपाईँहरू ट्रस्ट बनाएर कार्यक्रम गर्नुहोस् न भनेर मोटामोटी उपप्रमुखज्यू र रङ्ग सर हामीले अहिले कुरा गऱ्यौँ होइन। अब हाम्रो के छ भने अब बजेटहरू चाहँदा त अब हामीलाई धेरै छ सबैलाई, तर बजेट अहिले आर्थिक मन्दीका कारणले गर्दा अब सरकारको बजेटको अवस्था सबैलाई थाहा छ। अब हामीलाई बजेट बनाउनका लागि पुँजी दियो, जहिले पनि के हुन्छ भने पुँजी त दिन्छ, हामी योजना बनाउँछौँ। योचोटि पनि 36% काटेर आएको छ पैसा, खातामा आएकै छैन 36%। योभन्दा पहिला 45% आएको थिएन, 15 दिन अगाडि मात्रै 20% छोडेर 25% त्यो बाँकी नै थियो। तर यो वर्ष पनि भन्नुभएको छ अब यसको अन्तिमसम्म जति भए पनि हामी छोड्छौँ बजेट भनेर भन्नुभएको छ। यही वर्ष छोडेपछि केही पैसाहरू अलिकति डल्लो बजेटहरू बचेको हुन्छ, हामी यही वर्ष काम गरौँला। यो वर्ष बजेट बचेन भनेपछि हामीलाई एउटा राम्रो पक्ष के छ भने हामी महिला मेयर महिला महिला भएका कारणले सहरीले छोड्दै छोडेको छैन, सहरीको बजेट आउँदैछ। यो बजेट पनि हामीले जो यो 27-28 लाख रुपियाँ हाल्यौँ, यो सहरी र लम्कीचुवाको म्याचिङले हालेको। अनि हामीले चिन्ता मान्नुपर्ने त म काहीँ भेट्दै देख्दैन। बजेटको कुरामा लम्कीचुहा नगरपालिका बजेट ल्याउन सफल नै छ। अहिले हेर्नुभयो सङ्घीय सुदूरपश्चिममा धनगढी पछाडिको अझ सेकेन्ड पोजिसनको बजेट आएको छ लम्कीचुहा नगरपालिकालाई।
तर कतिपय मिडियाले हाल्नु भएको छ, घटेर आयो त्यो 7 करोड भन्नुभएको छ, त्यो त अर्कै खालको बजेट हो होइन, सशस्त्र र कि पुँजीगत बजेटहरू हुन्। तर माथि सङ्घबाट छुट्टै आएको बजेट हेर्नु भएको छ, 50 करोड त सहरी सघन भनेर अहिलेको सहरी मन्त्री प्रकाश मानसिंहले हाल्नु भएको छ।
प्रकाशमान सिंह।
महिला मेयर 4 जनालाई 50-50 करोड एउटा बजेट हाल्नु भएको छ अलग्गै। खानेपानी मन्त्रीज्यूले 10 करोड हाल्नु भएको छ चिसापानीमा, 10वटा झुलुङ्गे पुल छन्। त्यसरी त इनफ पैसा छ योचोटि, त्यस्तो डराउनै पर्दैन। र यिनी सामान्य काम गर्ने पुँजी पनि सहरीको पैसा हामीसँग छँदैछ, जुन पैसा हामीले सम्झौता गरेर आइसकेका छौँ मन्त्रालयसँग, अब छोड्न मात्रै बाँकी छ। त्यही भएर मलाई त के हो भने राम्रोसित निष्पक्ष र जुन संस्थाहरूले काम गर्छन् ती संस्थाहरूलाई पैसाको अभाव छ, अब लम्कीचुहा नगरपालिकालाई छैन। यो 2 वर्षभित्र हामीले अझ यो 3 वर्षभन्दा रफ्तारमा जानेछौँ। हामीहरू बजेट त्यस्तो राम्रो बजेटहरू हामीले ल्याउन सफल भएका छौँ। अहिले म धेरै मन्त्रालयमा बजेट हाल्ने ठाउँमा पनि मनोनित छु, अब लागिरहेका छौँ अहिलेसम्म। यसो टोल वाइज हिँड्दै गर्दा मलाई लाग्छ प्रत्येक टोलमा काहीँ न काहीँ केही न केही काम भइरहेको छ, खाली काहीँ पनि छैन। अनि तर विपक्षी कुनै व्यक्तिहरू कस्तो हुन्छ भने जति जति राम्रो गरिदिए पनि नहुने कि, अनि त्यसलाई गलत चिज ल्याइराख्नुपर्ने होइन। उहाँहरू काम गर्ने मान्छेलाई सहयोग गरेपछि पो सजिलो हुन्छ, सहजीकरण गरेपछि पो सजिलो हुन्छ। जस्तो यो रेड क्रसमा हामीले काम गर्दै गर्दा तपाईँहरू गर्नुहोस्, तपाईँहरू गर्न सक्नुहुन्न, म मान्छे पठाउँछु मैले भनेको, त्यो कुरा त आफूले एक्सेप्ट गर्न सक्नु पऱ्यो नि, मान्न सक्नु पऱ्यो नि। अनि त्यहाँबाट आफू पनि गर्न नसक्ने, अरूले गर्दै गर्दा अनि त्यहाँबाट यो को मान्छे ल्याएर गराए पनि भनिदिने, त्यस्तो खालको प्रवृत्ति पनि भएको हामीले पाएका छौँ। तर यहाँ काम गर्दै गर्दा सबैले सहजीकरण गरेर राम्रै भएको मैले पाएको छु र बाँकी रहेका कामहरू हाम्रो जिम्मेवारी हो, हामी गर्छौँ। यो कुरामा हजुरहरू ढुक्क भएर बस्नुहोस्। र योभन्दा पहिलाको जुन समितिमा हुनुहुन्थ्यो सबैजना एकदमै राम्रो तरिकाले कुनै पनि विवाद नआइकन रेड क्रसलाई यहाँसम्म पुर्याउनु भएको छ। मलाई लाग्छ यो नयाँ टिम पनि त्यही भित्रको परिवार भएका कारणले, त्यही पुरानै टिमबाट आउने भएका कारणले मलाई लाग्छ नयाँ कोही आउनुहुन्न होला। तपाईँहरू राम्रो गरेर चलाउनुहुनेछ भन्ने पनि मलाई विश्वास छ। जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। जो कार्यकाल सकिएर अहिलेसम्म निरन्तरता दिएर यहाँसम्म तपाईँहरूले चलाएर ल्याउनु भयो त्यसको लागि पनि तपाईँहरूलाई पनि धन्यवाद छ। किनकि संस्थाले नाम कमायो भने नगरपालिकाको नाम चल्छ, राम्रो हुन्छ। लम्कीचुहा नगरपालिकाभित्रका संस्थाहरूले नराम्रो गरेपछि ओहो लम्कीचुहा नगरपालिकाका संस्थाहरूले त राम्रो गरेनन् भनेर लम्कीचुहा नगरपालिका नै बदनाम हुन्छ। त्यसकारण यो जति संस्थाले राम्रो गर्नु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको।